माइक अफ गर्ने अब?
माइक ठ्याक्क बोल्ने बेलामा खोल्नु न। यो चार्ट देखिरहनु भएको छ। सबभन्दा पहिला हामीले चाहिँ हायर हाई हायर लो भन्ने पहिला जान्नु पर्यो।
ओके।
फेरि को आउनु, यो आउने जाने भइरहने डिस्टर्ब हुन्छ धेरै। जस्तै यो चार्ट देख्नु भएको छ, स्पष्ट देख्नु भएको छ, नेप्सेको है यो।
छ सर, देखिन्छ।
ल यहाँ के के हुन्छ भन्ने कुरो पहिला हामी त्यो सिकौँ। यो जुन चार्टको विन्डो खोल्नुहुन्छ, जुन खोले पनि, जस्तै यहाँ मैले लगानी सूत्र.com खोलेको छु, त्यस्तै अब जस्तै कसै नेप्से अल्फा खोले पनि भयो, जे जे छ तपाईँहरूसँग त्यतै यो चार्ट खोल्दाखेरि यसको तपाईँको राइट साइडमा चाहिँ के के हुन्छ भन्दाखेरि राइट साइडको यहाँ माथि तपाईँको इन्डेक्स समरी हुन्छ यस्तो हेर्नुहोस्। यहाँ तपाईँको यो जस्तै यो चाहिँ लगानी सूत्रको हो, यो फरक फरक हुन्छ सबैमा होइन। लगानी सूत्रमा र चुकुलमा पनि यस्तै छ। यो तपाईँको यस्तै यहाँ जस्तै यहाँ नेप्सेको यहाँ भयो, अनि सेक्टरहरूको यहाँ ब्याङ्किङ गऱ्यो भने ब्याङ्क भयो, डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क आउँछ, यो सबै सेक्टरहरूको। अनि त्यसपछि फन्डामेन्टल आजको top loser top gainer यहाँ राखेको हुन्छ यतापट्टि साइडमा, अनि टप टर्नओभर पनि यहीँ हुन्छ। त्यसपछि यसलाई यहाँ थिच्यो भने यो पुरा फुल विन्डो हुन्छ। अनि यहाँनिर तपाईँको यहाँ वाच लिस्ट राखेको छ है। जस्तै यो चाहिँ आफैले यो सफ्टवेयरले यो इन्डिकेटरले निकालेको वाच लिस्ट, यहाँ आजको तिनवटा निकालेको छ, टिटिएल, डिएल र बुङ्गलको निकालेको छ होइन। अब यसलाई चाहिँ यो वाच लिस्ट भनेको इन्डिकेटरले निकाले हो। अब यो इन्डिकेटरको वाच लिस्ट नै पुरै फुल डिपेन्डेन्ट हुँदैन, यसलाई हामीले प्राइस सेक्सनबाट हेर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि यहाँ तल तपाईँको जस्तै पोर्टफोलियोमा तपाईँले के के पोर्टफोलियो राख्नु भएको छ भने यहाँ एड गर्न सकिन्छ। पोर्टफोलियो यताबाट हुन्छ। यसमा यो एफ लेखेको चाहिँ इन्डिकेटर हो है। यहाँ तपाईँको इन्डिकेटर हुन्छ। यहाँ इन्डिकेटरमा यहाँ अब ट्रेन्ड इन्डिकेटर भनेको चाहिँ जस्तै कस्तो छ ट्रेन्ड, कस्तो छ, बुलिस होइन, बुलिस ट्रेन्ड छ कि साइडवेज छ कि बियरिस ट्रेन्ड छ। अब ट्रेन्ड पत्ता लगाउने इन्डिकेटर यो इन्डिकेटरहरूले ट्रेन्ड पत्ता लगाउँछ। जस्तै मुभिङ एभरेज अनि इएमए, यिनीहरूले चाहिँ ट्रेन्ड पत्ता लगाउने हो। यो चाहिँ trend indicator, EMA, moving average अनि एडिएक्स। एडिएक्सले चाहिँ तपाईँको स्ट्रेन्थ पत्ता लगाउँछ एडिएक्सले चाहिँ। यो चाहिँ हामीले यो एफमा हुन्छ। अनि अर्को तपाईँको ट्रेन्डिङ स्टकहरू यिनीहरूले यहाँ राखेको छ। यो चाहिँ इन्डिकेटरले पत्ता लगाएको ट्रेन्डिङ स्टक आजको, जस्तै अप ट्रेन्डमा भएको फल एचएचएल अप ट्रेन्डमा चाहिँ आजको बढेको हुनाले अप ट्रेन्डमा गयो, अनि डाउन ट्रेन्डमा भएको पनि यहाँ छ। त्यसपछि अर्को ब्रोकर होल्डिङ यसमा त हेर्न सकिन्छ 1200 दिनसम्मको हेर्न सकिन्छ, 5 वर्षसम्मको। नेप्सेको त हुँदैन, यहाँ स्टक हाल्नुपर्छ। जस्तै अब कुनै स्टक हालौँ, एमएमकेजिएल हालौँ है। ब्रोकर होल्डिङ पनि यसरी आयो। कुन कुनको, जस्तै अब एमएमकेजिएललाई कुन कुन ब्रोकरले 20 दिनको हेर्दाखेरि कुन कुनले किनेको छ भन्दाखेरि broker number 34, broker number 55, broker number 58, broker number 16, broker number 36ले किनिरहेको छ। अहिले एकुमुलेट भइरहेछ कि एमएमकेजिएलमा, त्यही भएर त्यो नबढेको। एकुमुलेट भइरहेको बेला बढ्दैन कि। यो 14 नम्बरले नै एकुमुलेट गरिरहेछ, 40ले नै गरिरहेछ। अनि तपाईँको टप क्वान्टिटी कोसँग चाहिँ टप 5, अनि कसले बेचिरहेछ त्यो पनि हुन्छ कि, किन्ने बेच्ने, नेट एमाउन्ट, टप ब्रोकर। अनि यो तल तपाईँको लिस्टेड स्टकहरूको सबै यहाँ हेर्न मिल्छ यतापट्टि। यहाँ तपाईँको क्यान्डल स्टिक कन्फर्मेसन, जस्तै यो भनेको चाहिँ जस्तै चार्ट प्याटर्नहरू हुन्छ नि, जस्तै बुलिस प्याटर्न कुन कुनमा बनेको छ, जस्तै यहाँनिर 56% बुलिस कन्फर्म यो चार्ट प्याटर्न बनेको छ। अनि बियरिस चार्ट प्याटर्न जस्तै माराबुजु, इन्गल्फिङ, यो long line, belt hold, harami cross, harami भन्ने यो यिनीहरू चाहिँ यो क्यान्डलको नामहरू है यिनीहरू। अनि सब इन्डेक्सहरू यहाँ राखेको छ। जस्तै अब यो तपाईँको आरएसआई कति छ, 53.97 छ हैन, एमएसिडी 13 छ। यो सबै इन्डिकेटरहरूको यो भयो यहाँ हुन्छ। अब यसको तल सेक्टर रोटेसन, कुन सेक्टरमा रोटेट भइरहेछ भन्ने कुरा पनि यहाँ राखेको हुन्छ। जस्तै banking, insurance, hydro power, hotel, micro finance, development bank, manufacturing, investment, trading, others चाहिँ यो चाहिँ यता हिट म्याप हुन्छ। यहाँ चाहिँ यो चाहिँ मार्केटको समरी चाहिँ यहाँ हुन्छ। यहाँ तल यतापट्टि थिच्दाखेरि बजारले आफ्नो उच्चतम बिन्दुमा पुगेको अवस्थामा जहाँ मूल्य अब झर्न सक्छ भन्नेमा पिक भनेको चाहिँ यो भयो। अनि डिस्ट्रिब्युसन भनेको अनुभवी निवेशक भनेको इन्भेस्टर भयो। स्मार्ट मनीले बजारबाट निस्कन थालेको चरणलाई डिस्ट्रिब्युसन भनिन्छ। अनि ट्रफ भनेको चाहिँ बजारले आफ्नो न्यूनतम स्तरमा पुगेको अवस्था भनेको एकदम एकदम तलको मूल्यमा धेरै सस्तो भएको अवस्था हो यो ट्रफ भनेको चाहिँ। अनि एकुमुलेसन भनेको चाहिँ स्मार्ट मनीले फेरि बजारमा प्रवेश गर्न थालेको चरण, यो चाहिँ तपाईँको मार्केटको समरी भयो। अब यतापट्टि साइडमा के के हुन्छ भन्दाखेरि अब लेफ्ट साइडमा हेरौँ। यो लेफ्ट साइडमा यो क्रस चिन्ह छ। अब जस्तै यो क्रसमा लगायो भने चाहिँ हामीले यहाँनिर यहाँ ल्यायो भने यहाँ क्रस आउँछ। यसरी यहाँ चाहिँ यो क्रसले चाहिँ जस्तै हामी यहाँ पोइन्टिङ गर्नको लागि यो सजिलो हुन्छ। अब यो डटलाई हामीले डट पनि यो डट राख्नको लागि यहाँ ठ्याक्क हामीलाई गर्न सजिलो लागि यहाँ डट राख्नको लागि डट भयो। यो यसको युज यसरी गरिन्छ। यो एरोको तपाईँको यहाँ एरो यहाँ हामीले ड्र गर्दाखेरि यो एरो बनाउनको लागि एरोको युज गरिन्छ। अनि अर्को हामीलाई एकदम चाहिने भनेको चाहिँ यो चाहिँ यसमा चाहिँ ट्रेन्ड लाइन हुन्छ। जस्तै अब यो एरो भयो, रे भयो, इन्फो लाइन अनि एक्सटेन्ड लाइन, जस्तै अब ट्रेन एङ्गलहरू गर्नु पऱ्यो भने यसको युज गरिन्छ। तपाईँको horizontal line, horizontal ray, vertical line, अनि यो क्रस भयो, क्रस जस्तै यहाँ राख्यो यसरी हैन। अब जस्तै यहाँबाट हामीलाई सपोर्ट गर्नु पऱ्यो भने ठ्याक्क सपोर्ट रेसिस्टेन्ट यो क्रसले चाहिँ युज गर्न सकिन्छ यसरी। अनि हामीले जान्नुपर्ने भनेको ट्रेन्ड लाइन सबभन्दा पहिला त हामीले यो क्यान्डलहरूको नामै नभए पनि यसको काम थाहा पाउनु पऱ्यो सबभन्दा पहिला। अब क्यान्डलहरूको बारेमा थाहा छैन भनेदेखि तपाईँहरूलाई म क्यान्डलको यो पिक्चरहरू, यो क्यान्डलको यो क्यान्डल भनेको के हो, क्यान्डलको नामहरू अस्ति नै मैले हाले पनि थिएँ होइन, कति हेर्नुभयो कि हेर्नु भएन, अब थाहा छैन भने म फेरि हालिदिउँला हरेक क्यान्डलको नाम र त्यसको कामसहित वाच लिस्टमा हालिदिउँला। त्यो यतापट्टि त कहाँ पुग्छ पुग्छ, वाच लिस्टकोमा हालिदिउँला। अब यसमा चाहिँ तपाईँको जस्तै यस्तो क्यान्डल हुन्छ नि, यो तल धागो नभएको क्यान्डललाई चाहिँ यो मारुबुजु क्यान्डल हुन्छ कि, यो मारुबुजु क्यान्डल हो। यो भनेको चाहिँ यो रातो छ भने स्ट्रङ बेरिस अनि हरियो छ भने स्ट्रङ बुलिस। अब हामीले यसलाई जस्तै यो कुन trend, up trend, down trend कुन ट्रेन्डमा छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामी यत्तिकै पनि पत्ता लगाउन सक्छौँ, ट्रेन्ड लाइनबाट पनि पत्ता लगाउन सक्छौँ र इन्डिकेटरबाट पनि पत्ता लगाउन सकिन्छ। इन्डिकेटर भने जस्तै इएमएबाट पनि हुन्छ हजुरको। जस्तै यो चाहिँ हाम्रो नेप्से भयो, यो नेप्से भयो। अब नेप्सेमा चाहिँ यो कुन ट्रेन्डमा छ त भन्दाखेरि यसरी हामीले ट्रेन्ड लाइन खिचेर पनि पत्ता लाग्छ। जस्तै हामीले यहाँबाट ट्रेन्ड लाइन खिच्न सक्छौँ। जस्तै हामीले ट्रेन्ड लाइन खिच्दाखेरि चाहिँ कम्तीमा दुईवटा चाहिँ टच भएको हुनुपर्छ क्या। जस्तै सपोर्टमा भयो नि, रेजिस्टेन्समा भयो नि। जस्तै हामीले यहाँबाट ट्रेन्ड लाइन खिच्यौँ भने दुईवटा चुच्चो चाहिँ कम्तीमा टच हुनुपर्छ। जस्तै यहाँबाट खिच्यो भने यस्तो भयो। अब यसलाई अब यहाँ माथिसम्म खिच्नु पऱ्यो भने यहाँबाट लियौँ, यहाँबाट लिन सकिन्छ। यो ट्रेन्ड लाइनभन्दा माथि छ भनेदेखि यो चाहिँ अप ट्रेन्डमा छ भनेर बुझिन्छ होइन। अब ट्रेन्ड लाइनभन्दा तल छ भने डाउन ट्रेन्ड। जस्तै अब यताबाट आइरहेको बेलामा यो खिच्यो भने हजुरको यो माथिबाट अब यो झरिरहेको बेलामा खिच्दाखेरि यो अवस्थामा डाउन ट्रेन्ड भयो, तर यहाँबाट चाहिँ अप ट्रेन्डमा गएको छ। यो डाउन ट्रेन्डमा आइरहेको थियो तर यहाँनिर यो क्रस भयो, यो क्रस भएपछि ट्रेन्ड चेन्ज भयो। अनि अर्को इएमएबाट पत्ता लगाउने भनेको चाहिँ इएमए कहाँबाट निकाल्ने भन्दाखेरि यो इन्डिकेटर भन्ने छ नि, यो इन्डिकेटरमा यसरी थिच्ने अनि यसको सर्चमा गएर इएमए लेख्नुभयो भने हुन्छ अथवा मुभिङ एभरेज लेखे पनि हुन्छ। यहाँ मोभिआई लेख्ने बित्तिकै आइहाल्छ, मुभिङ एभरेज लेख्ने। अब मुभिङ एभरेजमा चाहिँ डिफल्ट मुभिङ एभरेज चाहिँ कतिको हुन्छ भन्दाखेरि यहाँ चाहिँ 9 पिरियडको हुन्छ, यो चाहिँ 9वटा क्यान्डलको। अब हामीलाई डेलीमा राख्यो भने 9 दिनको भयो, आवरलीमा राख्यो भने 9 घन्टा भयो, 15 मिनटको राख्यो भने 15 मिनटको 9वटा क्यान्डल भयो, हप्ताको राख्यो भने हप्ताको 9वटा क्यान्डल हुन्छ। अब यसलाई हामीले डिफल्टमा यो हुन्छ। अब यो यहाँ चाहिँ हामीले एडिट गरेर जति पनि बनाउन सकिन्छ। जस्तै अब यहाँ जाने, यसको यो यहाँ थिच्यो भने रिमुभ हुन्छ, यसमा यो बिचकोमा सेटिङ हो यो, अनि यो चाहिँ यसलाई हाइड गर्ने हो। यहाँ थिच्यो भने यो हाइड हुन्छ, हराउँछ, यहाँ फेरि अनहाइड भयो। अनि यहाँनिर हामी सेटिङमा गएर यसलाई चेन्ज गर्न सकिन्छ इनपुटमा गएर। जस्तै हामीले यो 9 लेन्थ 9लाई 200 बनायो भने 200 पिरियडको भयो। अब यसको कलर पनि चेन्ज गर्न सकिन्छ यहाँबाट प्लटबाट। यसलाई अब रातो कलर बनायो भने, अनि यो चाहिँ तपाईँको यसलाई मोटो बनाउनु पऱ्यो भने यहाँ जाने, ल अनि मोटो यो 200 डेजको। अब यो 200 डेजभन्दा तल जाँदाखेरि चाहिँ यो हामीले बेरिस भनेर बुझिन्छ यो चाहिँ होइन। यो 200 डेजभन्दा माथि गएपछि चाहिँ बुलिस भन्ने बुझिन्छ कि। यो ट्रेन्ड पत्ता लगाउने सबभन्दा सजिलो तरिका चाहिँ यो 200 डेजको मुभिङ एभरेज लगायो भने ठ्याक्क पत्ता लाग्छ, एकदम सजिलो। यो चाहिँ एकदम बिगिनरको लागि के। अब अलिकति प्र्याक्टिस भएपछि त यो लाउनै पर्दैन, त्यत्तिकै ट्रेन्ड थाहा हुन्छ, यहाँ हेर्दाखेरि नै थाहा हुन्छ। अथवा यो तपाईँले यो क्यान्डलको ठाउँमा यो क्यान्डलमा हुन्छ, यो क्यान्डलमा तपाईँको यस्तो योवाला लाइनवाला लगाइदियो भने पनि ठ्याक्कै तपाईँको ट्रेन्ड पत्ता लाग्छ, यसरी पत्ता लाग्छ। अब अहिले चाहिँ नेप्से चाहिँ अप ट्रेन्डमा छ, अनि योभन्दा माथि नै छ नि त, 200 EMA भन्दा माथि छ भनेको अहिले नेप्से अप ट्रेन्डमै छ। अनि रेन्जमा हुँदाखेरि चाहिँ साइडवेज हुन्छ क्या। जस्तै यो चाहिँ तपाईँको यो लङ टर्ममा त यसो लङ टर्ममा हेर्दाखेरि अप ट्रेन्डमै छ, यहाँबाट अप ट्रेन्डै छ। जबसम्म यो 2600 2700 भन्दा तल जाँदैन तबसम्म अप ट्रेन्डै हुन्छ। अब यसलाई चाहिँ यहाँ तल यहाँ के छ यहाँ हेर्नुहोस् ल, यसमा चाहिँ तपाईँको फिबोनाकी भन्ने यहाँ छ, फिबोनाकी रिट्रेसमेन्ट। तपाईँहरूलाई कतिलाई आउँछ फिबोनाकी भनेको कसले जान्नु भएको छ होइन। यो फिबोनाकी रिट्रेसमेन्टले चाहिँ यो चाहिँ के को लागि काम लाग्छ भने हामीले जस्तै यो कति यसको टार्गेट कति राख्ने, हामीले पर्चेस गऱ्यौँ अथवा सेल गऱ्यौँ होइन। अब सेलको टार्गेट सेल गऱ्यौँ भने सेलको टार्गेट कहाँसम्म राख्ने, पर्चेस गऱ्यो भने पर्चेसको टार्गेट कहाँसम्म राख्ने भनेर पत्ता लगाउनलाई सजिलो हुन्छ। यो चाहिँ तपाईँको हाई र लोको बिचमा गरिन्छ। जस्तै यो चाहिँ के भयो भन्दाखेरि यो एउटा हाई भयो, स्विङ हाई यो भयो, यो स्विङ हाई भयो। अब स्विङ लो भनेको तलको सबभन्दा तलको भ्यालिड अहिलेसम्मको यो भयो यहाँको होइन, यो स्विङ लो भयो। अब हामीले कहाँबाट यहाँनिर किनेको छौँ भने यहीँबाट अब हामीले कहाँबाट किन्ने भनेर पत्ता यो स्विङ लोबाट एकचोटि यो लोबाट खिचौँ, हाईसम्म खिचौँ। जस्तै कहाँबाट आउँछ भनेर पत्ता लगाउँदाखेरि यसको चाहिँ सबभन्दा गोल्डेन भनेको चाहिँ 0.5 र देखि 0.6 सम्मको एरिया भनेको चाहिँ यो गोल्डेन बाई जोन भनेर मानिन्छ कि यसलाई। जस्तै यो 0.6 भन्दा तल गयो भने बेरिस हुन्छ, यसलाई चाहिँ किन्नु हुँदैन भन्छ, किनभने यहाँ ट्रेन लाइनै ट्रेन ब्रेक हुन्छ कि, यहाँनिर पनि ट्रेन लाइन खिचेको छ नि, यहाँ यो ट्रेन लाइन खिचेको छ नि यहाँनिर डट लाइन। यो जस्तै अब यो 0.5 को 5 भन्दा तल ब्रेक भयो भने यो चाहिँ तपाईँको ट्रेन्ड लाइनभन्दा तल गयो कि, अनि त्यो ट्रेन्ड चेन्ज भयो क्या। यो चेन्ज अफ क्यारेक्टर पनि भन्न सकिन्छ, स्मार्ट मनी कन्सेप्टको भाषामा चेन्ज अफ क्यारेक्टर पनि भनिन्छ। अब यो ट्रेन्ड लाइनभन्दा तल गएर यो हामीले किन्ने भनेको चाहिँ 0.5 भन्दा माथि, यहाँबाट चाहिँ यहाँ किन्दाखेरि चाहिँ यहाँसम्मको चाहिँ हेल्दी पुलब्याक अथवा हेल्दी रिट्रेसमेन्ट भनेर भनिन्छ कि यहाँसम्मको लागि चाहिँ। यहाँबाट हामीले चाहिँ यहाँसम्म आयो भने किन्ने। सबभन्दा पहिला तपाईँको यहाँबाट आउँदाखेरि यहीँबाट फर्किन्छ, एकदम ट्रेन्ड चाहिँ बुलिस ट्रेन्डमा छ भने 0.23बाटै फर्किन्छ मार्केट। जस्तो यहाँबाट आयो, यो यहीँबाट फर्किन्छ एकदम बुलिस ट्रेन्डमा, बुलिस कन्टिन्युएसनमा, यहाँ तलतिरै आउँदैन। अब यहाँबाट आयो भने यहाँसम्म आउने र यहाँबाट बाई गर्ने, अथवा तपाईँको हामीले लास्ट बाई गर्ने भनेको यहाँसम्म 0.5सम्म, 0.5बाट तल झरेपछि चाहिँ अनि यो चाहिँ स्टप लस पोइन्टमा जान्छ कि। त्यसपछि एकैचोटि तपाईँको यो एकदम एक्सट्रिम बेरिस भएपछि जस्तो तपाईँको यहाँसम्म पनि आउँछ, जस्तो अहिले कहाँसम्म आयो भन्दाखेरि यहाँसम्म आयो नि झरेर, भनेको 0.78 भन्दा पनि तल आयो। अब यहाँबाट त मार्केट फर्क्यो नि त, एक्सट्रिम तल आएर फर्क्यो। त्यो कहाँबाट फर्क्यो भन्दाखेरि ठ्याक्क तपाईँको 200 EMA बाट तल गएको थियो र तलबाट फर्कायो। यहाँबाट यो 200 EMA भन्दा 2-3 दिन योभन्दा मुनि चाहिँ 2-3 दिन मार्केट बसेको भए यो मार्केट माथि आउँदैन थियो क्या। यो तलतिर तलतिर धेरै समय लाग्थ्यो तल आउनलाई, किनभने यो ट्रेन्ड चाहिँ धेरै नै विक हुन्छ। यसरी यो हाम्रो एउटा हामीले अहिले के यो फिबोनाकी रिट्रेसमेन्टको भयो, अब यो हटाइदिउँ। यसमा के के हुन्छ यहाँनिर हेर्नुहोस्, यहाँ यसमा चाहिँ यो यस्तो बार हुन्छ है, कोही कोहीले यो बार पनि यस्तो यस्तो पनि प्रयोग गर्छन्, कोहीलाई यस्तो हेर्नलाई अभ्यस्त हुन्छ नि, यस्तोबाट पनि हेर्छन् होइन। अनि त्यसपछि तपाईँको यो चाहिँ यस्तो क्यान्डल पनि, यस्तो खालको क्यान्डल पनि हुन्छ। र सबभन्दा सजिलो भनेको यही क्यान्डल हो हामीले जुन चलाइराख्ने। अनि अर्को तपाईँको ट्रेनहरू हेर्नको लागि यो हाइकेन एसी क्यान्डल भन्ने पनि हुन्छ कि, यो हाइकेन एसी, यो हाइकेन एसीमा चाहिँ के हुन्छ भने जस्तै अहिलेसम्म यो हरियो छ नि, सबै क्यान्डल हरियो छ, यो जबसम्म हरियो हुन्छ तबसम्म चाहिँ यो चाहिँ बुलिस ट्रेन्डमै छ भनेर बुझिन्छ कि। यो जब रातो दिन्छ यसले त्यसपछि यसको ट्रेन्ड चेन्ज भयो भनेर बुझिन्छ। जस्तै यसले हाइकेन एसीले यहाँनिर रातो दियो, यहाँदेखि रातो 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 भयो, यहाँ एउटा हरियो आयो, त्यसपछि हरियो स्टार्ट भयो। अनि हाइकेन एसीको अनुसार चाहिँ जबसम्म यो क्यान्डल हरियो हुन्छ तबसम्म हामी होल्ड गर्ने, अनि जब यसले रातो दिन्छ त्यसपछि हामी बेच्ने भन्ने कन्सेप्ट हुन्छ यसको चाहिँ। जस्तै अब यो हाम्रो नर्मल क्यान्डल र हाइकेन एसीको अलिकति फरक हुन्छ। जस्तै नर्मल क्यान्डलमा आज कस्तो छ त, आज त रातो छ नि क्यान्डल त होइन, आज क्यान्डल रातो छ नि, तर हाइकेन एसीको क्यान्डल अझै हरियो छ कि। भनेको मतलब बजार हाइकेन एसीको अनुसार चाहिँ के छ भने बजार अझै बुलिस लयमै छ भनेर भन्छ कि यसले चाहिँ। यसको अलिअलि पिनहरू चाहिँ देखिएको छ। भनेको यो पिन भनेको चाहिँ के हो भने अलिकति यहाँनिर यो सेलरहरू छन् भनेको यो पिनको मतलब। अब यहाँनिर यो जति पनि छ नि यहाँ यो कुनैमा पनि पिन छैन नि, यो रातो यो भनेको यहाँ बाहिरै छैन कि, सेलर मात्रै छ। अब यसमा चाहिँ के छ भने यहाँ अलिअलि सेलर पनि छन्। यो हाइकेन एसी क्यान्डल भयो र हामीले यो नर्मल क्यान्डलै युज गर्छौँ। सबभन्दा पहिला तपाईँहरूलाई यो कन्फ्युजन छ भनेदेखि यो कसरी लाउने इएमएहरू भने यो एफएक्स भन्ने छ, एफएक्स भन्ने इन्डिकेटर यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेपछि तपाईँको सर्चमा हाल्ने। अब जस्तै एमएसिडी भनेको सुन्नु होला होइन, अब एमएसिडी यहीँ, एमएसिडी यहीँबाट लाउने हो, एमएसिडी भनेर भने ल एमएसिडीमा यहाँनिर बेरिस थियो नि, यहाँनिर तपाईँको सेल सिग्नल आएको थियो। यो क्रस भनेको चाहिँ यो निलो लाइन र रातो लाइन छ, यो निलो लाइनले तलबाट माथि क्रस गर्यो भने बाइङ सिग्नल दिएको हुन्छ र माथिबाट तल क्रस गर्यो भने चाहिँ सेल सिग्नल दिएको हुन्छ कि। जस्तै यसले चाहिँ सेल सिग्नल कहाँनिर दिएको थियो भने अब ठ्याक्क हामीलाई हेर्नको लागि यो अहिलेको डट थियो नि, यो सजिलो हुन्छ कि। यो यसमा गएर उयो थियो नि क्रस, अब यहाँ क्रस ट्याक्क यहाँ राख्ने कि, कहाँ गयो हरायो, रिमुभ ड्रइङ क्रस। ल हेर्नु कहाँनिर रहेछ भन्दाखेरि यसको यो क्रस भएको ठाउँ यहाँ ठ्याक्कै यो 2960 60 62 भनौँ न, 2960 हो। यो लाइनमा ठ्याक्कै यसले चाहिँ यो सेल सिग्नल दिएको थियो कि एमसिडीले। एमसिडी डेली हेर्ने मान्छेले कोही कोहीले एमसिडी मात्रै हेरेर काम गर्ने हुन्छ कि, यहाँ क्रस सिग्नल आएपछि उसले यहाँ बेचेर हिँड्छ कि एमसिडीमा।
सर त्यो हाइकन एसबीको स्पेलिङ के छ यहाँ त भेटाइन त।
यहाँ क्यान्डलमा थिच्नु होइन, अनि तल हेर्नु न, यी हाइक्यान एसी सबभन्दा लास्टमा छ, देख्नुभयो? HEIKIN लास्टमा, सबभन्दा लास्टमा भेट्नुभयो?
लास्टमा।
ल हाइक्यान एसीले अहिलेसम्म रातो रातो क्यान्डल बनाएको छैन क्या हाइक्यान एसी। जब हाइक्यान एसीले हजुर सबभन्दा लास्टकोमा हेर्नु, यो क्यान्डलमा थिच्नु न।
हिस्टोरिकल।
तपाईँले कुन कुन साइट चलाइरहनु भएको छ?
मैले चुकुल सर।
चुकुलमा पनि छ, HEIKIN हेर्नु न, ASHI Heikin AC,
SE.
HEIKIN।
त्यो एफएक्समै हेर्नु सर।
औ एफएक्समै हो, सर्चमा जानु।
यसमा त देखाएन त हाइकन एसी।
छ छ छ, त्यो पनि छ,
लास्टमा हुन्छ क्या, लास्टमा छ यहाँ चाहिँ।
त्यो लास्टमा हुन्छ सबैमा प्रायः। चुकुल बनायो नि तपाईँले, चुकुल खोल्नु है त।
सर यो एमएसिडीको लाइन हेर्दा कुन टाइमकोले बेस्ट मानिन्छ?
कुन टाइमको भन्नाले त्यो त ट्रेड अनुसार हुन्छ कि, तपाईँ long term trade, short term trade त्यो अनुसार हुन्छ कि। तपाईँको अब सर्ट टर्म ट्रेड छ भने तपाईँले सानो सर्ट टर्म 15 मिनट 1 घन्टा त्यस्तो हेर्ने। अब लङ टर्म छ भने वान डेको हेर्ने, लङ टर्मको लागि, लङ टर्म मिड टर्मको लागि वान डे, स्विङ ट्रेडको लागि वान डे हेर्ने।
हजुर। ए हुन्छ सर।
जस्तै अब तपाईँको यो हेर्नु न, अब यो तपाईँले एमएसिडी हेर्नु भएको छ भनेदेखि एमएसिडीमा यसले बाई सिग्नल दिन दिन खोजेको छ, डाइभर्जन आएको छ हेर्नु त,
हजुर। यो अहिले वान डेमा राख्नु भएको छैन हजुरले?
डाइभर्जन यो वान डेमा छ हजुर। अब यो वान डेमा छ, अब यसलाई एक घन्टामा राखौँ न त, एक घन्टामा राखेर हेरौँ।
ए
यो अर्को क्यान्डल न है, यो हाम्रो क्यान्डल ल एक घन्टामा हेर्नु, एक घन्टामा त बाई सिग्नल दिइसकेको छ नि, यहाँ दिएको छ नि। अब यसलाई यो डट ल्याउँ सजिलो हामीलाई होइन, यो डट लिएर आउँ, यो के अरे क्रस लिएर आउँ, क्रस ल्याएर यहाँ राखौँ ठ्याक्कै यहाँ त हो नि।
हजुर।
ल यहाँनिर दिएको नि त, भनेको कुन प्राइसमा दिएको भन्दाखेरि यहाँनिर 2730मा बाई सिग्नल दिएको छ एमसिडीले एक घन्टामा।
एउटा पर्टिकुलर स्टकमा हेरौँ न सर।
ल स्टकमा हेर्नु ल कुन चाहिँ
12-26 9 नै ठिक होला अरुण सर कि अरू कुनै डिफल्ट सेटिङ छ?
होइन, डिफल्ट यही डिफल्ट नै ठिक छ, यो केही चलाउनै पर्दैन यसमा, यही नै ठिक छ।
12-26 9 ठिक छ।
यो नेप्सेको अहिले टप 5 गेनरको एउटा कुनै स्टक हेरौँ न सर, यो एमएसिडी।
ल आजको टप 5 गेनरको हेरौँ न त। टप 5 गेनर भनेको
एचएचएल के हेरे नि भयो।
एचएचएल हेरे नि भयो, यो नयाँमा हेरेर चाहिँ थाहा नै हुँदैन, एचएचएल हेरौँ नि त।
एचएचएल हेर्नु, एचएचएल हेर्नु।
अब एचएचएलमा चाहिँ यहाँनिर आएको के बाई सिग्नल आएको यहाँ हो, यो यसलाई अब लाइन लिएर आउनु,
ए ठ्याक्कै लो लो लो
तल डाउन भयो आयो।
ऊ यहाँनिर यो ठ्याक्कै येल्लोमा 335मा यही हरियो क्यान्डल, हरियो क्यान्डलमा बाइदिएको यसले यहाँनिर बाइदिएको।
हजुर।
अब त यो त ऊ हुने बेला, यो सेल आउने बेला भइसक्यो,
अब त्यसले सेलिङ दिने बेला हुन लाग्यो भने त सर अब
आज सप्लाई आइसकेको छ,
सेल आउने बेला हुन लागिसक्यो त।
अझै भोलम छ, सप्लाई आइसकेको होला।
सप्लाई आज आएन, अब आउँछ।
आज धेरै ठुलो।
अनि त्यसपछि अर्को तपाईँको सप्लाई हेर्नको लागि चाहिँ 5 EMA लगाउने के, बुझ्नुभयो नि, EMA 5। हामीसँग EMA यहीँ छ एउटा, यहीँ 200लाई 5 बनाइदिउँ जस्तै।
एमएसिडी र EMA सँगै हेर्ने सर?
होइन, सँगै हेरे नि हुन्छ, फरक फरक हेरे नि हुन्छ, केही फरक पर्दैन त्यसले। अब यो MACD त हेर्नै पर्दैन, काटे पनि भयो। EMA जस्तै हामी सेलको लागि हामी
एउटा सप्लाई हेर्नु सर, EMA 5 हेरौँ सर, सप्लाईको चाहिँ।
EMA 5, यो हामी यो 1 आवरको रहेछ क्या, 1 डेकोमा लगाउँ, 1 डेकोमा EMA 5। ल हेर्नु, यसले अहिलेसम्म सप्लाई दिएको छैन। जब यो EMA 5ले क्यान्डललाई छोड्छ नि त्यहाँबाट सप्लाई आउँछ कि। ल यहाँबाट हेर्दै जानु है यसलाई ब्याक टेस्ट गरेर।
क्यान्डलको लोअर हेर्ने कि हाई हेर्ने सर? यसमा लोवरै हेर्ने हो
हजुर, क्यान्डलको लो तललाई छोको हुनु पऱ्यो कि, जस्तै यो क्यान्डलले छोको छैन,
क्यान्डलको लोवर।
यो क्यान्डललाई छोको छैन नि यहाँनिर, यो हरियो क्यान्डललाई होइन, यी दोस्रो दिन सेल आयो होइन।
हजुर हजुर।
जब यो क्यान्डललाई छुँदैन नि त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट सेल आइहाल्छ कि, अलर्ट क्यान्डल बन्छ कि। जस्तै तपाईँको यहाँ अलर्ट क्यान्डल बन्यो, यो क्यान्डललाई छोएन, यो क्यान्डललाई छोएको थियो, यो क्यान्डललाई छोएन, यही दिनमा सेल आयो, भोलिपल्ट पनि सेल आयो, यहाँ सेल आएको भइहाल्यो।
हजुर
अनि जब तपाईँको योले योभन्दा तल जान्छ नि, यो EMA भन्दा तल जान्छ, त्यसपछि फुल तपाईँको बेरिसतिर जान्छ कि।
हजुर
यो तपाईँको यहाँ हेर्नु, यहाँ छोएको छ अहिलेसम्म, आजसम्म ठिक छ, अलर्ट बनाएको छैन। अब भोलि तपाईँको, भोलि पनि यो बढ्न पनि सक्छ, यसको मतलब भोलि बढ्न सक्छ। भोलि नै यो क्यान्डलले छोएन भने अब जस्तै भोलि हेर्ने 15 मिनटमा हेर्ने होइन, जस्तै तपाईँको अब यो 1 घन्टाको भयो, 1 घन्टामा हेर्ने, 15 मिनटमा हेर्ने, त्यो चाहिँ डेमा त्यो ट्रेडिङ आवरमा चाहिँ 15 मिनट 1 घन्टामा हेर्ने, अनि तपाईँको क्लोजिङ भएपछि चाहिँ डेलीमा हेर्ने कि।
हजुर।
अब यो ठिक छ अहिलेसम्म। जस्तै अब आज कुनै घटेको हेर्ने हो भने हामी जस्तै घटेको स्क्रिप्ट कुन छ, कुनै स्क्रिप्ट एउटा हेरौँ है त, कपीमा के छ, ए आज रिडी हेरौँ, रिडी पर्छ
आजको टप लुजरमा कुन कुन छ?
भन रिडी हेरौँ है त एकचोटि, रिडीमा के भन्छ। ल हेर्नु, यो रिडीलाई छोएको छैन, हेर्नु अलर्ट क्यान्डल बन्यो, सेल आयो,
ए आज धेरै धेरै ग्याप बनाएर रहेछ
ग्याप बनायो, यो छोएको छैन। अब भोलि अब तपाईँको यहाँसम्म आउनु सक्छ कि, हामीले हेर्ने भनेको यो 360सम्म आउनु सक्छ रिडी।
यो।
अब हामीले यो 360बाट ब्रेक हुन्छ कि हुँदैन अनि हेर्ने, जस्तै त्यहाँ हाम्रो बाई जोन राखेको छ नि त्यहाँ, त्यो हामीले राखेको जोनमै आउनु सक्छ कि फेरि।
हजुर।
त्यही भएर यो जोनभन्दा माथि किन्नु हुँदैन भने त्यही भएर हो कि तपाईँ प्रफिट बुक भएर फेरि त्यहीँ आउनु सक्छ। अब यसको ट्रेन कतिको बलियो छ।
सर हुर्जा हेरौँ न हुर्जा।
ल हुन्छ, हुन्छ हेर्नु
यो क्यान्डल र लाइनहरूको यो रिलेसनसिपको मेन्टरमा हालिदिनु है सर, मेन्टरसिपको उसमा।
कुनको भन्नुभएको? ए यो 5 AM।
यो EMA को लाइन र क्यान्डलको रिलेसन नि, त्यसको हल्कै एनालाइसिस गरेको मेन्टरसिपको उसमा राखिदिनु न।
ए हुन्छ। जस्तै अब तपाईँको ऊर्जाको, ल हेर्नु, ऊर्जालाई छोएको छ के, ए हिजो छोएको थिएन के, यो तपाईँको हिजोको क्यान्डललाई, अस्तिको क्यान्डललाई छोएको थिएन, यो क्यान्डललाई राम्रोसँग छोएको थिएन, हिजो सेल आयो होइन, अनि आजकोलाई छोएको छ भनेपछि अब
हुन्छ सर, हस्, मेरो यसमा त्यसको नर्मल्ली सर के
हजुर
यसको बडीले छुनुपर्छ कि विकले छुँदा नि हुन्छ सर? बडीले छोएको चाहिँ राम्रो।
यसको बडीलाई छोएको राम्रो हो कि, बढीलाई छोएको राम्रो। ल हेर्नु, अब हुर्जामा भोलि बढ्ने सम्भावना छ, किन यहाँ छोइराखेको छ बढीलाई। यहाँनिर हेर्न,
पिएमएचपिएल को छ।
यहाँनिर छोएको छैन, यहाँ सेल आइहाल्यो। हेर्नु,
यो त लास्टै एकुरेट आउँदो रहेछ सर यसको त।
पिएमएस
यो त सेलको लागि त एकदम सेक्रेट हो भन्नुहुन्छ नि होइन तपाईँहरू। हो, यो सेल गर्न नजान्ने मान्छेले, अब क्यान्डल हेरेर सेल गर्न नजान्ने मान्छेले यो के गर्ने भने चार्टमा
हजुर सर।
हजुर।
यो एफएक्समा गएर 5 EMA लाउने आफ्नो स्टकमा के, बुझ्नु होइन, EMA 5 यहाँ ई गरेपछि आइहाल्छ। मुभिङ एभरेज लेखौँ न, मुभिङ एभरेज। ल हेर्नु, अब तपाईँले
यसलाई हावरलीमा पनि हेर्न सकियो होइन सर?
हजुर
यसलाई हावरलीमा पनि हेर्न सकियो होइन?
यसमा त आवरलीमा 15 मिनटमा 5 मिनटमा जुनमा पनि हुन्छ यो। यो तपाईँको विकमा सबैमा काम गर्छ यसले। अब तपाईँको पिएमएचपिएल भन्नुभएको थियो नि सरले अघि, पिएमएचपिएल।
प्रायः।
ल हेर्नु, पिएमएचपिएलमा अहिलेसम्म ठिक छ, यी छोएको छ पिएमएचपिएलको। अलर्ट क्यानल बनाएको छैन, यहाँनिर अलर्ट बनाएको थियो, यहाँबाट झरिगयो। हेर्नु, अलर्ट बनाएको तल झरिगयो, यसलाई छोएको थिएन।
EMA 5 त सेलिङको लागि त लास्टै खतरा इन्डिकेटर लाग्यो।
यो यो
मैले त यो थाहा पाएको थिइनँ सर अल्छ।
यो सेलिङको लागि हो, यो बाइङको लागि चाहिँ होइन, फेरि बाइङको लागि काम गर्दैन यसले, यो सेलिङको लागि मात्रै।
यो पिएमएचपिएल अझै सेफ छ,
अझै अझै
EMA
नबेच्दा भयो।
अझै अझै जान्छ, यसको मतलब अझै माथि जान सक्छ। अब यहाँसम्म जान सक्छ।
ए
यहाँ हेर्नु, यहाँबाट मोडिएको छ नि यसको सबै। अब यसको सप्लाई पत्ता लगाउनु पऱ्यो भने यहीँ तपाईँको मोडिएको ठाउँलाई लिने पहिलो सप्लाई, यहाँ मोडियो छ नि यहाँ, हो यहाँ राख्नुहोस्, यहाँसम्म जान्छ भनेर कन्फर्म उयो राख्नुहोस् कि तपाईँले। भनेको यो मोडिएको छ नि, यो जहाँबाट मोडिएको छ नि फुल हो, यो चाहिँ रेसिस्टेन्ट भयो क्या यसको।
ए हजुर। अँ,
हेर्नु रेसिस्टेन्ट
त्यो भनेको कति हो पोइन्ट?
यहाँसम्म टार्गेट राख्नु। यो भनेको तपाईँको 395 90 95,
ए।
390 95।
त्यसलाई ब्रेक गर भने नेक्स्ट सपोर्ट कसरी हेर्ने सर?
हजुर, ए यसलाई ब्रेक गऱ्यो भने अब तपाईँको धेरै धेरै अब यो क्यान्डल भएकोमा त यहीँबाट हामी हेर्न सकिहालिन्छ।
जुन त्यो
क्यान्डल भएकोमा यो क्यान्डलसम्म हामीले हेर्ने, यतापट्टि यहाँ कहाँ कहाँ छ पहिला पहिलाको हेर्ने के। जस्तो यहाँ तपाईँको यहाँ कहाँ छ, यसको यो अलिक सजिलो लाइन तान्नु है। जस्तो तपाईँको यहाँनिर लाइन तान्नुभयो भने यहाँ हेर्नुहोस् ल, यहाँबाट झरेछ नि यो यी यहाँसम्म राख्न सकियो। अब यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ यहाँ छैन, यहाँ कहीँ पनि छैन होइन, यहाँ छैन नि त यो चार्टमा, यो चार्टमा छैन।
ए
अब यो चार्टमा छैन भने चाहिँ हामीले कसरी गर्ने भनेदेखि कि चाहिँ अघि मैले लगाएको थिएँ नि त्यो उयो फिबोनाकी, यो फिबोनाकी तलबाट तानेर यसरी
हजुर।
फिबोनाची।
ए अँ फिबोनाची।
फिबोनाकी तानेर लिन सकिन्छ यसरी होइन। यसरी तपाईँ फिबोनाकी तान्ने,
यसको विकलीमा गयो भने के हुन्छ?
विकलीमा गयो नि हुन्छ।
सर यो
हजुर
फिबोनाकी नि के अरे सेलिङको चाहिँ के टपबाट बटममा हान्ने हो?
हो, टपबाट बटममा, बाइङको अनि बटमबाट टपमा।
बटमबाट टपमा लाउने
हजुर, यो फिबोनाकीको भयो। अनि अर्को तपाईँलाई त्यो अब जस्तै टार्गेट पत्ता लगाउने कि, टार्गेट पत्ता लगाउनु चाहिँ सबभन्दा सजिलो चाहिँ जुन क्लासिकल पिभोट टार्गेट चेक गर्नको लागि चाहिँ पिभोट लाउनु कि सबभन्दा सजिलो पिभोट,
टार्गेट सेट गर्नको लागि यो पिभोटबाट।
यो पिभोट स्ट्यान्डर्ड के
यो चाहिँ मैले नि यही युज गर्छु।
हो। यो पिभोट लाउनु, यो पिभोटमा के गर्नु, यहाँ धेरै जिगज्याग छ, यसलाई चेन्ज गर्नु के।
किबोर्डमा नि युज गर्छ।
यो सेटिङमा जानु, सेटिङमा गएर इनपुटमा गएर यो ट्रेडिसनलै राख्नु, यो 15 भनेको ठाउँमा 1 मात्र राख्नु के, हो एउटा मात्र राख्नु, अनि यो क्लियर हुन्छ कि, यो क्लियर भयो नि
ए यो भने चाहिँ सिङ्गल लाइन मात्रै देखाउँछ सर यसमा?
हो, सिङ्गल मात्रै क्लियर भयो।
ए यसो।
अनि त्यसपछि यसमा के हुन्छ भने यो तल सपोर्ट यहाँ बिचमा पी भन्ने हुन्छ नि होइन, यहाँ
हजुर।
हो। अब यसलाई 0 पोइन्ट, यो 0 पोइन्टलाई के गर्नु तपाईँले सजिलोको लागि यसको कलर चेन्ज गरिदिनु के।
यो 0 पोइन्ट भयो नि त सर?
जस्तै मानौँ अब यहाँ जानु सेटिङमा, स्टाइलमा जानु, अनि यो पी भनेको ठाउँलाई चाहिँ यसलाई कलर चेन्ज गरिदिनु,
ए
किबोर्डलाई चाहियो।
निलो कलर राखिदिनु होइन।
ए सजिलो आइडिया चिन्न इन्डिकेटरमा।
ल हेर्नु हो, यो 0 लाइन भनेको चाहिँ यो चाहिँ तपाईँको इन्ट्री गर्ने ठाउँ हो के। यो यसको मतलब चाहिँ के हो भने यो 0 लाइनभन्दा तल छ भने यो बेरिस हो, योभन्दा तल छ भने बाई नगर्ने, सेल मात्र गर्ने। यो जिरो लाइनभन्दा माथि छ भने हामीले सेल नगर्ने, बाई मात्र गर्ने हो क्या, बुझ्नुभयो?
ए बुझ्यो सर।
अनि यो R1 भनेको टार्गेट 1, R1लाई क्रस गरेपछि R2, यो क्रस गरेपछि R3, R5सम्म हुन्छ क्या डेलीमा। अब जस्तै तपाईँले पिएम
सर यसमा एकचोटि फिबोनाची राखेर हेर्नु न, यो आर यो रेसिस्टेन्ट र फिबोनाचीको टार्गेट प्राय सेट मिल्छ
हजुर होइन, फिबोनाकी बेग्लै हो, यो बेग्लै हो। फिबोनाकी पनि यसमा पनि फिबोनाकी छ नि। यसमा तपाईँको सेटिङमा जानुहोस्, यहाँ हेर्नुहोस्, सेटिङमा जानुहोस्, यहाँ इनपुटमा जानुहोस्, यहाँ यो ट्रेडिसनल र यहाँ फिबोनाकी यहाँ पनि छ, यी फिबोनाकी लगाइदिनुहोस्,
होइन? ए फिबोनाची यही पनि हुने रहेछ ल।
यहीँ छ फिबोनाकी, यो फिबोनाकी हो। त्यसको र यो ट्रेडिसनल र फिबोनाकीको अलिकति फरक पर्छ।
ए उनीहरूको फर्मुला सेटिङ मात्रै थोरै फरक हुने रहेछ
हो, फर्मुला सेटिङ हो। अब यहाँ फिबोनाकी पनि
उताबाट नगरेर यतैबाट जहाँ सजिलो होला जस्तो लाग्यो फिबोनाची होइन हामीलाई।
यहीँबाट गर्दा सजिलो हुन्छ, यहीँ बस यही खिच पिभटबाटै सजिलो हुन्छ फिबोनाकी पनि।
भन्नाले।
यहीँ हेर्नु नि, यहीँ छ नि फिबोनाकी, यहाँ ट्रेडिसनल फिबोनाकी, उडी, क्लासिक, डिमार्क,
त्यही त
उताबाट ड्र गर्नु भने यताबाट सजिलो होला जस्तो लाग्यो।
हो यहीँबाट सजिलो हुन्छ। अनि क्यामरिला,
यसले आफै सेट हानिदिने रहेछ नि त।
ल हेर्नु ल, अब यसले सजिलो भयो क्या, तपाईँले त्यो ड्र गर्नै परेन, यसैबाट भयो। फिबोनाकीको यही भयो, R1 यो, R2, R3, सजिलो छ। अनि तपाईँको अर्को हुन्छ एउटा
यसमा बाई कन्सेप्ट भनिदिनु सर एकचोटि फिबोनाची।
हजुर
बुलिस मार्केटमा नर्मल्ली सर यो रेसिस्टेन्ट कतिसम्मको R1 त प्राय एकदमै नर्मल्ली हिट गर्छ होला होइन, R2 R3मा टार्गेट गर्ने होला बढी।
यस्तो हो क्या, यसको कन्सेप्ट भनेको जस्तै यो पिएमएचपिएल भएन, यो पिएमएचपिएल चाहिँ बाई जोनमै पुगेको छैन कि अहिलेसम्म, बुझ्नु भएन?
हजुर।
बाई जोनै पुग्यो। यसको बाई जोन भनेको बल्ल यो निलो धर्काभन्दा माथि गएपछि बल्ल यसलाई बाई गर्न मिल्छ कि।
ए हजुर हजुर।
यो त अहिले जति माथि गयो सेल मात्रै गर्ने हो कि अहिले त। अब तपाईँको विदेशतिर हो भने यसलाई सेल सिग्नल दिन मिल्थ्यो होइन, यो यहाँबाट ब्रेक गरेन भने यहीँबाट सेल हानिदिने, यहाँ तलतिर आउँछ यो। अब हाम्रो चाहिँ कस्तो भने हामीसँग स्टक छ भनेदेखि यो हरेक हाईमा चाहिँ सेल गर्ने हो कि, जबसम्म यो ब्रेक गर्दैन तबसम्म यो बाई नै गर्ने होइन, यो तपाईँको टेक्निकलको नियमअनुसार। अब यहाँ बाई गरिन्छ नि होइन, यो खास बाई
अनि सपोर्ट वानको लास्टमा
हजुर
त्यो तिनवटा क्यान्डल बनायो लगभग भयो, त्यहाँ बाई गर्न मिल्छ मिल्दैन?
त्यो मिल्छ तपाईँको, यो चाहिँ प्राइस एक्सनबाट भयो होइन। जस्तो यो इन्डिकेटरहरूको अनुसार चाहिँ त्यो मिल्दैन कि, इन्डिकेटरको अनुसार चाहिँ मिल्दैन कि, त्यो प्राइस एक्सनबाट गरिन्छ, प्राइस एक्सनबाट भयो। अब यहाँ तपाईँको सपोर्ट 1 यहाँ बनायो, अब बनाउनु त यहीँ पनि बनाउन सक्छ नि, तर तपाईँको सपोर्ट 3मा आएर पनि हामी बाई गर्छौँ नि, किनभने त्यहाँ पनि यहाँ पनि तपाईँको यहाँ तपाईँ एउटा बुलिस क्यान्डल बन्यो, दुई तिनवटा साइडवेज क्यान्डल बन्यो, त्यसपछि बुलिस क्यान्डल बन्यो, त्यसपछि यहाँ मर्निङ स्टार बन्यो, केही प्याटर्न बन्यो भने यहाँबाट पनि बाई गरिन्छ नि। तर तपाईँ इन्डिकेटरले चाहिँ के हुन्छ भने इन्डिकेटर ल्यागिङ हुन्छ नि त, इन्डिकेटर ल्यागिङ हुन्छ भन्छ नि त। हो, यो किन भनेको त इन्डिकेटरले यहाँ बाई नै गर्न मिल्दैन कि, जस्तै इन्डिकेटरमा छ भने यहाँ बाई सिग्नलै आउँदैन, जब योबाट माथि गयो बल्ल बाई सिग्नल आउँछ कि इन्डिकेटरमा, यो लाइनबाट माथि गएपछि। त्यही भएर हामीले इन्डिकेटरको भरमा मात्रै गर्नु हुँदैन भन्ने कारण त्यो हो कि प्राइस एक्सन हेर्नुपर्छ कि।
बरु सेलिङलाई चाहिँ मिल्यो, बाइङलाई चाहिँ अझ सकिएन कि है।
बाइङलाई सकेन, बाइङलाई यो इन्डिकेटरले त उसले इन्डिकेटै गरेन नि। अब तपाईँको अरू युज गर्ने भनेको जस्तै सुपर 10 भन्ने थाहा छ तपाईँहरूलाई?
सुपर टेन लाउनु होला।
अँ सुपर टेन
ए सुपर 10 भन्ने यहाँ छ।
सुपर टेन हेर्ने त गर्छ, तर यसको नि राम्रो एनालाइसिस।
सुपर 10को फर्मुला के हुन्छ भने तपाईँको
तर यसले त ढिलो दिँदो रहेछ क्या होइन सर?
सुपर 10मा यस्तो हुन्छ, सुपर 10को सेटिङ के हुन्छ भने यहाँनिर सेटिङमा जानु, यहाँ तपाईँको फ्याक्टर 3 हुन्छ होइन, यसको डिफल्ट फ्याक्टर 3 हो।
हजुर।
तर तपाईँको यो मार्केट बेरिस छ भने फ्याक्टर 3 ठिक छ, तर मार्केट अलिकति बुलिस छ भनेदेखि बुलिसमा चाहिँ फ्याक्टर 3 होइन फ्याक्टर 2 लाउनुपर्छ कि। जस्तै तपाईँको सुपर 10ले ढिलो दिन्छ हेर्नु, सुपर 10ले यहाँ गएपछि बल्ल बाई आउँछ कि यसमा, योभन्दा माथि गएपछि 383 भन्दा माथि गएपछि बल्ल बाई आउँछ, यो ढिलो दिन्छ कि।
त्यही त। सेलिङ चलिरहेकोलाई नि तिनवटा क्यान्डल पछाडि मात्रै सेलिङ देखाइदिने रहेछ।
हो, यसले ढिलो देखाउँछ। त्यही भएर अहिले चलेको भनेको प्राइस एक्सन हो कि, प्राइस एक्सनबाट हेर्ने। अब प्राइस एक्सनमा कसरी हेर्ने, सपोर्ट र रेजिस्टेन्स हेर्ने। अनि अर्को तपाईँको सबभन्दा राम्रो कन्सेप्ट भनेको स्मार्ट मनी कन्सेप्ट हेर्नु। अब स्मार्ट मनी कन्सेप्टमा के हुन्छ, जस्तै एसएमसी भएन, यो एसएमसी लगायो, ल हेर्नु यसले यहीँ बाइदियो नि।
नेप्से अल्फामा दिँदो रहेछ क्या हो सर यो एसएमसी?
नेप्से अल्फा पनि छ एसएमसी, नेप्से अल्फा पनि छ, तर नेप्से अल्फामा चाहिँ पैसा तिर्यो भने मात्रै पाउँछ क्यारे। अब यो एसएमसी आफैले पनि लाउन सकिन्छ क्या तपाईँको।
ए त्यो पेड रहेछ त्यो।
हजुर पेड हो। अब यसमा हेर्नु ल, हेर्नु यहाँनिर नै बाई आयो नि त, यो एरियामा बाई गर्न मिल्छ नि, भनेको 330मा बाई गर्न मिल्छ नि।
एसएमसी को लागि त सिधै त्यही माथि क्लिक मात्रै होइन सर, त्यो कहीँ इन्डिकेटर कहीँ गएको होइन नि।
यही क्लिक मात्रै गर्ने, कहीँ होइन, यही एसएमसी इन्डिकेटर हो।
एसएमसी इन्डिकेटरै हो नि।
तर यो पनि तपाईँको पर्फेक्ट चाहिँ छैन होइन, यो हामीले कोरेको जस्तो पर्फेक्ट चाहिँ यो हुँदैन, अलिअलि चाहिँ तलमाथि हुन्छ, तर त्यही पनि काम चाहिँ गर्छ।
ए
तर हामीले कोर्दा चाहिँ योभन्दा नि पर्फेक्ट हुन्छ क्या हजुर। अब जस्तै तपाईँको यसले सबै ठाउँमा कोरेन नि, यहाँ हेर्नु, यहाँ लाइनै कोरेको छैन। अब जस्तै हामीले यहीँ कोरिन्छ, यहाँ जानुहोस्, यहाँबाट जुन यो बक्स लिनुहोस्, एउटा रेक्ट्याङ्गुलर बक्स। अब यो त तपाईँको सेल आएको ठाउँ हो नि त, सेल पोइन्ट हो, हामीले यहाँ कोरिन्छ, बक्स कोरिन्छ होइन। अब हामीले यहाँ कोरिन्छ अर्कोमा,
यो चाहिँ बाइङको होइन सर,
यो सेलिङको हो नि त, यो सेलिङको हो, यहाँ तल बाइङको भयो, यहाँबाट सेल आउँछ नि
तल बाई माथि सेलिङ।
हजुर। अब तपाईँको यो भयो, यहाँ पनि आउँछ, यो एरियामा नि सेल आउँछ, यहीँबाट नि सेल आउँछ। अब तपाईँको यो एफभिजी भनेको के हो? अब एफभिजी भनेको थाहा छ तपाईँहरूलाई? फेयर भ्यालु ग्याप हो एफभिजी भनेको। एफभिजी कसरी बन्छ भने हजुर, फेयर भ्यालु ग्यापमा तिनवटा क्यान्डललाई लिइन्छ।
यो फेयर भ्यालु ग्यापको यसको कन्सेप्ट हल्का बुझ्यो। हजुर
यस्तो हो फेयर भ्यालु ग्याप भनेको, जस्तो तिनवटा क्यान्डललाई लिइन्छ क्या। तिनवटा क्यान्डल भनेको पहिलो क्यान्डलको हाई, यो तपाईँको यो पर्फेक्ट फेयर भ्यालु ग्याप होइन, यो यसले इन्डिकेटरले चाहिँ खिच्यो होइन, यो तपाईँको इन्डिकेटरले यहाँनिर फेयर भ्यालु ग्याप देखायो, तर यो पर्फेक्ट छैन कि।
हजुर,
किन छैन भने पर्फेक्ट हुनको लागि के हुनुपर्छ भने तिनवटा क्यान्डलको यो क्यान्डलले खाइदिइसकेको छ, यहाँ तिनवटा क्यान्डलले भएको छैन, दुईवटा क्यान्डल मात्रै भएको छ यहाँ। यो बिचको क्यान्डल त यसको इनभ्यालिड भइसक्यो, यो क्यान्डलले खाइदियो नि त,
भनेपछि तिनटै क्यान्डल के अरे बिचको क्यान्डलसँग कनेक्टेड हुनु पर्यो होइन सर?
छोको हुनुपर्छ क्या। तिनवटा यसमा चाहिँ के हुनु पर्यो भने पहिलो क्यान्डलको हाई होइन, पहिलो क्यान्डलको हाई र तेस्रो क्यान्डलको लो को बिचको एरियालाई फेयर भ्यालु ग्याप भनिन्छ।
हजुर
तर यहाँनिर फेयर भ्यालु ग्याप छैन, यहाँनिर यसले देखाउन चाहिँ देखायो यो क्यान्डल फेयर भ्यालु ग्याप भनेर देखायो होइन, तर त्यो छैन। किन छैन भनेदेखि, किन छैन भने यो क्यान्डललाई त यो पहिलो क्यान्डलले खाइदिइसक्यो होइन, यो दोस्रो क्यान्डलको भ्यालिडै भएन।
हजुर हजुर।
अनि तपाईँको अब यो क्यान्डल चाहिँ यो धागो नभएको भए चाहिँ हुन्थ्यो कि, यो धागोले गर्दाखेरि, यो स्याडोले गर्दाखेरि यो भ्यालिड छैन कि फेयर भ्यालु ग्याप, यो भ्यालिड छैन
यो फेयर भ्यालु ग्याप बन्ने बेला चाहिँ नर्मली के इन्स्टिट्युसनलहरूको इन्ट्री हुने हो सर प्रायः बिग मनीहरूको?
हो। फेयर भ्यालु ग्याप भनेको इन्स्टिट्युसनल इन्ट्री हो, एकदम कन्फर्म इन्ट्री हो, इन्स्टिट्युसनलै हो फेयर भ्यालु ग्याप भनेको। इम्ब्यालेन्स हुन्छ कि जस्तै
प्रायः यो फेयर भ्यालु ग्याप बनेको दुईवटा तिनवटा क्यान्डल पछि प्रायः सेलिङ आउँछ नि सर, यसको चाहिँ कारण के हो?
किनभने तपाईँको इन्स्टिट्युसनलले कस्तो लगेको हुन्छ भने स्वाट्ट लगेको हुन्छ। यहाँ हेर्नु, फेयर भ्यालु ग्याप यहाँ देखिन्छ। अब यहाँ छ फेयर भ्यालु ग्याप, यो तपाईँको यो
यहाँनिर चाहिँ यहाँ पनि दामी भनेर रहेछ।
यो यो र योको बिच ल हेर्नु यहाँनिर भयो। अब यो रेक्ट्याङ्गुलर यहाँ छ नि, यो यसको लो यसको हाई, यो पनि अझ राम्रो छैन। यो यसको लो, यसको लो र यसको हाई, उयो हेर्नु, यो फेयर भ्यालु ग्याप हो है। यो तपाईँको यसको हाई यो र यसको लो, यो बिचको यो चाहिँ फेयर भ्यालु ग्याप हो क्या। यो तपाईँको इन्स्टिट्युसनलले गयो होइन, इन्स्टिट्युसनलले स्वाट्ट यहाँनिर यो क्यान्डल इन्स्टिट्युसनल क्यान्डल हो, यो क्यान्डल इन्स्टिट्युसनल क्यान्डल हो।
हजुर
अब यहाँनिर तपाईँ के भयो भनेदेखि अब उनीहरूले स्वाट्टै खाएर लग्यो नि त, अनि लगिसकेपछि उनीहरूले फेरि तपाईँको यो लिक्विडिटी दिनलाई आउँछ क्या।
हजुर,
अनि यहाँनिर तपाईँको अर्डर ब्लक भन्ने यहाँनिर तल हुन्छ, यो कहाँ अर्डर ब्लक भएको ठाउँमा आउँछ क्या एकचोटि होइन। जस्तै यहाँ अर्डर ब्लक चाहिँ तपाईँको यहाँनिर,
तलको अर्डर ब्लक।
यहाँ पनि अर्डर ब्लक हुन्छ क्या यहाँनिर, यो अर्डर ब्लक छ, चेन्ज अफ क्यारेक्टर, यहाँ पनि स्वाट्टै गर्छ नि त, यहाँ चाहिँ अर्डर ब्लक छ नि, यो अर्डर ब्लक मिट गर्न आयो नि, यो हेर्नु नि ठ्याक्कै मिट गर्न आयो नि त। यहाँबाट गयो नि, यस्तरी स्वाट्टै लगेको थियो नि त।
यहाँ ठ्याक्कै
यो इन्स्टिट्युसनल क्यान्डल त हो नि
लगभग कति, लगभग 250को पनि म्याच गर्न आयो।
यो तपाईँको यहाँनिर अर्डर, यो अर्डर चाहिँ उसले यहाँ छोडेर गएको छ क्या, यहाँ ग्याप छ नि हेर्नु त है, यो अर्डर छोडेर गएको नि, यो अर्डर छोडेर गएको छ, यो फुलफिल गर्यो,
त्यति बेला यो बिग मनीहरूले त आफ्नो आफ्नो कित्ता त बेच्न, पुरै बेच्न त भ्याएको हुन्न नि होइन सर, यत्रो यो के रातो क्यान्डलमा?
भ्याएको हुँदैन, यो भ्याएको हुँदैन। यहाँ हेर्नु, यहाँनिर बेचेको, यहाँ बेचेर यहाँ झऱ्यो। अनि फेरि तपाईँको म्यानुपुलेसन भनेको के हो भनेदेखि तपाईँको यहाँबाट उसले के गर्यो, मार्कअप गर्यो होइन, यहाँनिर एकुमुलेसन हो, यो फेज भनेको एकुमुलेसन फेज हो। यो तपाईँको यो जति पनि यो क्यान्डल यो एरिया छ, यो एरिया भनेको एकुमुलेसन फेज हो। यहाँसम्म उसले एकुमुलेसन गरेर
यो क्यान्डललाई के अरे 15 मिनट्सकोमा हानेर एनालाइसिस गर्दा कस्तो हुन्छ सर?
15 मिनटमा चाहिँ यस्तो हो, यो एनालाइसिस गर्ने चाहिँ 1 आवरमा हो होइन। अनि 15 मिनटको लागि चाहिँ हामीले के गर्ने भनेदेखि सेटअप खोज्ने हो क्या, 15 मिनटमा चाहिँ सेटअप खोज्ने हो क्या, बाई कहाँ गर्ने भनेर खोज्ने हो कि।
हजुर। ए
जस्तै तपाईँको जस्तै अब हामीले उसमा हेरौँ, कुनमा हेरौँ ल, अपीमा हेरौँ है एकचोटि ल, अपी जस्तै तपाईँको अपीको पहिला हामीले केमा गर्नु पऱ्यो, 1 डेमा गर्नु पऱ्यो एनालाइसिस,
15। हजुर,
1 डेमा गर्नु पऱ्यो।
वान डेमा यसको ए ल यसको यहाँनिर दामी रहेछ नि त सर।
ल हेर्नु, फेयर भ्यालु ग्याप
एफबिजी
एफपिजी, गजबको एफपी छ यहाँ हेर्ने, फेयर भ्यालु ग्याप, यो अर्डर ब्लक पनि छ यहाँ हेर्नु, यो अर्डर ब्लक हो।
ठ्याक्क फेरि अर्डर ब्लक ठ्याक्कै फेरि म्याच टच गर्न आइपुग्यो ठ्याक्कै यताको लाइन चाहिँ।
ल अर्डर ब्लक म्याच भयो। अब हामीले बाई गर्ने भनेको यो ठाउँमा हेर्नु, स्टप लस सहित बाई गर्ने भनेको यो एरियामा एकदम राम्रो एरिया हो यो एरियामा। तर यो एरियामा आइसक्यो, अब आउँदा आउँछ भने ग्यारेन्टी छैन, यो त आइसक्यो नि एकचोटि यहाँ आइसक्यो होइन। यो अस्ति यो नआउँदाखेरि चाहिँ यहाँ हामी वेट गरेर बस्ने हो क्या।
हजुर
यो खास भने तपाईँको स्मार्ट मनी कन्सेप्टमा यहाँबाट गइसकेपछि हामीले यतातिर किन्ने होइन, हामी अलिकति लङ फेजमा हेर्दाखेरि तपाईँको मिड टर्ममा किन्दाखेरि हामीले यो बिचतिर किन्दैनौँ कि, यहाँबाट जान्छ नि यो तपाईँको यो यसले एफभिजी बनाएर यो गयो नि, मार्कअप गर्यो नि, यो इम्ब्यालेन्स क्यान्डल भन्छ कि यसलाई, यो जुन इम्ब्यालेन्स भएर गयो नि।
हजुर।
अब हामीले यो बिचतिर यतातिर किन्दैन, हामी कहाँ वेट गर्छौँ, यो एरियामा वेट गर्छौँ, जुन यो अर्डर ब्लक बनाएको छ नि, यो अर्डर ब्लक
त्यो अर्डर ब्लकलाई टच गर्दै गर्दैन, त्यही वेट गरेर बस्ने।
हो, त्यही वेट गरेर बस्ने हो। अनि त्यो भनेको चाहिँ पर्फेक्ट, एकदम पर्फेक्ट तपाईँको ऊ हो क्या, यो ट्रेड हो क्या, सेटअप हो क्या यो भने चाहिँ। अब यो एरियामा, यो अर्डर ब्लकको एरियामा, यो एरियामा वेट गर्ने, यो भनेको चाहिँ पर्फेक्ट सेटअप हो क्या। अब यहाँ बाई गर्ने मान्छेले मजाले मजाले खान्छ क्या, अनि उसले राम्रो खान्छ। अब त यो त यही एरियामा यसले त यहाँ के बनायो, अब जस्तै यहाँ ट्रेन लाइन कोर्नुहोस् होइन, अब ट्रेन लाइन यहाँ के भयो, यहाँबाट तपाईँको यसले चाहिँ
यसले त पुरै बियो
यहाँ बनायो होइन, यो बनायो, यो बनायो, यहाँबाट हाई बनायो यहाँ। अब यहाँबाट के भयो, यहाँ फेरि लो बनायो हेर्नु होइन,
त्यहाँबाट हल्का क्यारेक्टर चेन्ज गर्यो हल्का।
क्यारेक्टर चेन्ज भयो। अब फेरि तपाईँको यहाँबाट बनायो, हाई बनायो, यहाँबाट हाई बनायो। अब यो हाई बनाएपछि अब यसले हल्का के गर्यो, हायर लो बनायो क्या हल्का, यहाँ थोरै यहाँ हायर लो बनायो हो। यो भनेको चाहिँ बुलिस ट्रेन्ड हो के।
हजुर
अब यहाँबाट तपाईँको अब यहीँबाट जाने भयो कि, अब यो भनेको बाई गर्ने ठाउँ हो, यहाँबाट बाई गरेर हामी टक्क यसरी जान्छ कि यसपछि। अब यसको ट्रेन्ड कस्तो छ, अब ट्रेन्ड चेक गर्ने भनेको एडिएक्सबाट के, यहाँ लाउनु तपाईँको इन्डिकेटरमा जानुहोस् होइन, यो सर्चमा गएर
हजुर।
एडिएक्स टाइप गर्नु
अनि एडिएक्स पनि म हेर्छु सर, हेर्न चाहिँ के अरे एडिएक्स र आरएसआई यिनीहरू प्यारलाल भयो भने कस्तो सम्बन्ध देखिन्छ सर खास?
हेर्नुहुन्छ। ल यसले चाहिँ होइन एडिएक्सको काम भिन्दै हो, आरएसएको काम भिन्दै हो क्या।
यो एडिएक्स भनेको चाहिँ ट्रेन तपाईँको कति स्ट्रेन्थ छ भन्ने हो। तपाईँको जस्तै 25बाट माथि छ भने स्ट्रङ छ क्या एडिएक्स, यो मतलब ट्रेन यसको। 20बाट मुनि छ भने चाहिँ तपाईँको ट्रेन चाहिँ विक छ भनेर बुझिन्छ होइन। अनि तपाईँको यो 25बाट माथि छ भने चाहिँ ट्रेन चाहिँ स्ट्रङ छ।
के हजुर।
यो चाहिँ तपाईँको एडिएक्सको काम चाहिँ ट्रेनको स्ट्रेन्थ पत्ता लगाउने मात्रै हो एडिएक्स काम। अब तपाईँको आरएसआईको काम के हो त भन्दाखेरि
र
आरएसआई होइन,
हजुर।
ल आरएसआईको काम चाहिँ के भनेदेखि तपाईँको यसको चाहिँ यो यसको मोमेन्टम पत्ता लगाउने हो क्या आरएसआईले, होइन, मोमेन्टम इन्डिकेटर हो कि। जस्तै अब यसको कुन ट्रेन्डमा छ त भन्दाखेरि यो तपाईँको अहिलेसम्म यो त यो 50 भन्दा माथि नै छ नि त, 50 भन्दा माथि छ भनेदेखि तपाईँको यो अहिले अप ट्रेन्डमै छ।
हजुर।
त्यो बिचमा जोइन गर्ने
हाइकेन एसी हो। ल अब हाइकेन एसी हेरौँ है त।
त्यो हाइकेनेसी क्यान्डल चाहिँ एकदम राम्रो रहेछ कि।
अघि त्यही भएर नि कन्फर्म।
ल हेर्नु हाइकेन एसी लगाएर हेर्नु, ल हेर्नु हाइकेन एसीले अपिमा,
हाइकेनेसीले चाहिँ एकदम पर्फेक्ट देखाउँदो रहेछ नि।
ल अपिमा बाई, अपिमा अहिलेसम्म सेल सिग्नल देखाएकै छैन, बाई नै छ हेर्नु होइन, ए हरियो छ नि अपिमा।
यो क्यान्डल भन्ने क्यान्डल हो सर?
हो, यो ग्रिन भइन्जेलसम्म चाहिँ बाई गर्न मिल्यो के, जब रेड आउँछ अनि सेल गर्ने रहेछ कि।
हजुर हाइकेन एसी हो यो, होइन। ग्रिन भइन्जेलसम्म बाई गर्ने होइन म्याडम, ग्रिन भइन्जेलसम्म चाहिँ होल्ड गर्ने हो क्या,
ए होइन, वेट गर्ने,
इएचआई
ग्रिन भइन्जेलसम्म होल्ड गर्ने होइन।
होल्ड गर्ने, वेट गर्ने।
अनि तपाईँको रेड भएपछि सेल गर्ने हो क्या, ठ्याक्क यसको फर्मुला चाहिँ।
हजुर
अनि तपाईँले जस्तै सबैजनाले बुझ्नुभयो होला नि, सेल गर्नको लागि 5 EMA त्यति सम्झिनु होइन, EMA 5 त्यो बिर्सिनु भयो कि सम्झिनु भएको छ?
हजुर हजुर, मैले लेखेर राखेको छु।
कसरी लगाउने 5 EMA?
लगाउने उयो एफएक्स छ नि, एफएक्स
होइन, यो हाइकेनेसी सर यो इन्डिकेटरमा देखाउने हो कि यताको साइडमा देखाउने हो?
यो त यसमा यो क्यान्डलमा देखाउने हो, क्यान्डलमा क्लिक गर्नु न,
ए त्यही नजानेर हो नि त अनि।
ए क्यान्डलको लास्टमा हुन्छ,
कहाँनिर देखाउँछ सर?
कहाँबाट आउँछ?
ऊ यहाँ क्यान्डल छ नि, क्यान्डल
ए यो ए ल, यो क्यान्डलको सिग्नलमा रहेछ, त्यही त म इन्डिकेटरमा खोजिराखेको।
हो, यो क्यान्डलको सिम्बलमा थिच्नु।
त्यही त यहाँ आउँदैन।
ए अनि यहाँ तपाईँको
त्यो दुइटा क्यान्डलको सिग्नलमा रहेछ।
यो लास्टमा हाइकेन एसी छ। अनि तपाईँको जस्तै तपाईँले ट्रेन हेर्न पर्यो होइन, तपाईँले केही जान्नु भएको छैन, एकछिनलाई केही जान्नु भएको छैन है, केही जान्नु भएको छैन भने तपाईँलाई
ए हाइकेनेसी रहेछ।
हजुर
ट्रेन हेर्न पर्यो भने यो क्यान्डलमा क्लिक गर्नुहोस् अनि यो लाइनमा जानुहोस्, बुझ्नुभयो, लाइनमा जानुहोस्। ल हेर्नु यहाँबाटै थाहा भयो क्या,
हजुर, यो लाइन त लाउने गरेको छ।
यो लाइनबाट हेर्नुहोस् कि अब यहाँबाट यो भी सेप यो आफै भन्छ, यहाँ जानु, यो जानु, यो क्यान्डलमा जानु, यो क्यान्डलकोमा यहाँ लाइन हुन्छ कि,
यो लाइन आफै बन्छ सर? हजुर,
बुझ्नुभयो?
हजुर, त्यो लाइन त थाहा छ सर।
ए हो यो लाइन यी भी सेपमा गयो नि,
अनि लाइनबाट पत्ता लगाउन आउँदैन नि सर।
ल यो लाइनबाट त एकदम सजिलो भयो नि त हेर्नु म्याडम, हेर्नु यहाँ यो भनेको भी सेप भनेको
खै त बुझिनँ सर मैले त यो लाइनबाट त।
यो भी सेपमा गएपछि तपाईँको यहाँ सेल आउँछ, यी ट्रेन आयो। यो भनेको एकदम तपाईँको यो बुलिस ट्रेनमा छ, अनि बुलिस ट्रेन भएर यहाँ हायर लो बन्यो, हायर हाई यहाँ बन्यो, यहाँ हायर लो, यो सबैको लोवर लो, यो सबभन्दा लोवर लो, लोवर यो चाहिँ तपाईँको यहाँ लोवर हाई बन्यो, अनि त्यसपछि हायर लो बन्यो, त्यसपछि हायर हाई बन्यो।
ए
अब तपाईँ यहाँ अर्को पनि छ है, यसमा अर्को के छ, यहाँ लाइन छ विथ मार्क, ल हेर्नु यस्तो पनि छ, यो झन् सजिलो है। यहाँ ट्रेन लाइन के यो तपाईँले ऊ यो गर्नै परेन कि, खिच्नै परेन कि ट्रेन लाइन। यहाँ हेर्नु यो गऱ्यो, अप गयो।
ए
अब इन्स्टिट्युसनल क्यान्डल कहाँ हुन्छ, इन्स्टिट्युसनल बायर कहाँ हुन्छ, ल हेर्नुहोस् यहाँ ठ्याक्कै थाहा हुन्छ। यो तपाईँको इन्स्टिट्युसनल बायर भनेको यहाँ हुन्छ, उयो हो यहाँबाट उचालेको। अनि हामीले बाई गर्ने कहाँ हो, ऊ यहाँनिर बाई गर्ने हो, यहाँ बाई गर्ने हो। अब त्यसपछि फेरि यहाँ लाउनु भयो,
तल झरेको।
अब त्यसपछि अब अर्को बाई कहाँ गर्ने त, अर्को बाई गर्ने ऊ यहाँ, यहाँ बाई गर्ने हो, यहाँ बाई गर्ने। अनि यहाँ तपाईँको यी होल्ड गर्दै जाने, होल्ड गर्दै जाने, जबसम्म झर्दैन तबसम्म होल्ड गर्ने। यहाँनिर यस्तो भयो, यहाँ प्रफिट बुक गर्ने, 50% बुक गर्नुहोस् भन्छु नि मैले, हो यस्तो भएपछि बुक गर्ने 50%, यहाँ 50% बुक गर्ने, यहाँ 50% बुक गर्ने। अब यहाँ तलतिर आयो भने सट्टै निक्लिने, फेरि यहाँ निक्लेर बस्ने, यहाँसम्म आउँछ, फेरि यता निक्लेर बस्ने तलतिर आयो भने। अब यहाँ तपाईँले 5 EMA यहीँ लगाइदिने हुन्छ, जस्तै एफएक्समा जानुहोस्,
ए अस्ति योभन्दा पहिला सबैजना बेचेर होल्डमा बसे यही रहेछ त्यसो भए।
हो यही हो। अब मुभिङ एभरेजमा जानुहोस् है, मुभिङ एभरेजमा जानुहोस्, ए 5 EMA, यसलाई 5 EMA बनाउनुहोस्। यहाँ तपाईँको सेटिङमा जानुहोस्, EMA 5 बनाउनुहोस्। ल हेर्नुहोस्, अब यो क्यान्डल भयो, ठ्याक्क थाहा हुन्छ, यहाँ क्यान्डल छैन नि त। अब यसलाई क्यान्डल बनाइदिनुहोस् है, यहाँ क्यान्डल लगाइदिनुहोस्। यहाँ अहिलेसम्म छोएको छ, तर यसको बडीमा छोएको छैन।
हो, यस्तो हेर्नु बरु ठिक लाग्यो सर।
हजुर,
यो हरियो र रातो चाहिँ बरु ठिक छ जस्तो। यो हरियो र रातो क्यान्डलबाट बुझ्न सजिलो होला जस्तो लाग्यो।
यो बिग्रियो, बुझ्न सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको यसलाई क्यान्डललाई छोएको थिएन, यहाँ चाहिँ यस्तो बनाइ, यहाँ कति पर्फेक्ट छ यो। यो क्यान्डललाई, हिजोको क्यान्डललाई यो छोएको थिएन क्या EMA 5ले, हेर्नु त, यो क्यान्डललाई छोएको थिएन, यहाँ आजै सेल भयो, हेर्नु त, यहाँ सेल आयो। त्यो यो EMA 5 लगायो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ सेल गर्न चाहिँ। यहाँ छोएको छैन, यहीँ सेल आयो, यहीँबाट फर्क्यो।
उम्।
अब हामीले बाई गर्ने भनेको यस्तोमा बाई गर्ने हो, यहाँ सपोर्टमा बाई गर्ने।
तर त्यो तर अब तल थोरै सेल आयो, यो थोरै सेल आएर भोलि बढ्छ कि बढ्दैन भन्ने कसरी थाहा पाउनु त?
हजुर,
अब यो आज सेल त आयो, अब भोलि बढ्ला कि नबढ्ला भन्ने।
त्यो रातो रातो थोरै भएको थोरै सेल आएको हो सर, रातो क्यान्डल।
बढीले त छोएको छैन सर यसलाई छुन चाहिँ होइन।
यस्तो भयो कि म्याडम, के छ भने यो तपाईँको बडीलाई छोएको छैन, तर यसको यहाँबाट बाइङ आएको छ नि त। यो भनेको तलबाट त बाई गरेको हो नि, यो बायर हो नि, यो खाली भनेको,
हो हजुर हो।
ए, तल त्यो सानो धागो जस्तो बायरहरू।
यो बायर हो नि, यहाँबाट बाई गरेर धागो आएको हो नि त। यो माथिबाट माथि धागो भयो भने सेलरले थिचेको होइन, यहाँ तलबाट बायरले यहाँ थिचेको छ है, बायर डोमिनेट गरेको छ।
हो त्यो खाइदिँदै गयो।
अब भनेको भोलि यो सेल नआउन सक्छ क्या, बुझ्नुभयो नि, यसमा यहाँ छोएको छ नि,
हो बाहिर धेरै भयो नि त सर होइन त्यो।
यसले बायर धेरै भयो, यसलाई हिजो छोएको थिएन, यहाँ बाई आयो, यसलाई यहाँ बायर छ, यो क्यान्डललाई छोएको छ, भोलि यो सेल नआउन सक्छ, यसमा बाई नै आउन सक्छ।
ए, धागो जस्तो तलबाट गयो भने बायरहरू भएको सोच्नु पर्यो, माथिबाट गयो भने सेलर सम्झिने सर।
ओ धागो हो, माथिबाट माथि धागो भएको सेलर यहाँ हेर्नु, यो सेलर आएको, यहाँ सेल आएको है, यो सेल आएको, यो तलबाट धागो गएको चाहिँ बाई, यहाँबाट बाई गर्यो, तर यो बायरले सकेन, माथि थिच्यो, हेर्नु नि ठुलो थिच्यो नि माथि, यो बायरले सकेन, माथि ठुलो थियो, यो ठुलो छ नि, यहाँ अलि सानै छ नि त होइन यो।
हो।
तर यो भनेको पनि तपाईँको सेलिङै हो, तपाईँको यो टपमा हुँदाखेरि यो सेलिङै हो, केही मात्रामा सेल आउन सक्छ भोलि पनि होइन, तर तपाईँको धेरै सेल चाहिँ आउँदैन, अलिक सेल आएर यो यहाँभन्दा तल चाहिँ आउँदैन सेल, यहाँभन्दा तल, यो यसको यो टुप्पोभन्दा तल आउँदैन।
भनेपछि भोलि सर अब थोरै एकछिन सेल आएर अनि बल्ल बाहिर बाहिर आउने भयो, ग्रिन बन्ने भयो।
हजुर हो, त्यो हुनसक्छ। हजुर हजुर। अब किन्ने र बेच्ने कहाँबाट भन्ने कुरा भयो होइन, जस्तो हामीलाई त त्यही त हो नि, लास्टमा त लास्टमा हुने त्यही हो।
हजुर हजुर।
अब जस्तो कस्तो हुन्छ भने तपाईँको हामी जस्तो ब्रेकआउट बाई भनेको के हो र पुल ब्याक बाई भनेको के हो है। अब तपाईँको यो थाहा पाउनको लागि तपाईँले यहाँ ट्रेन्ड हेर्नुहोस्, यो ट्रेन्ड के छ भन्दाखेरि यहाँबाट तपाईँको यो हाई र लो लगाइदिउँ है, यो के हो हायर हाई र यहाँनिर हायर लो। हायर लो भनेको यो ट्रेनमा तपाईँको अब यहाँबाट चाहिँ किन्ने हो, यो ब्रेकआउट भएको हो। जस्तै यहाँनिर योलाई यसको ट्रेन्ड थियो,
जाने
अब ब्रेकआउट भन्छ नि, ब्रेकआउट भनेको के हो होइन, जस्तै यो चाहिँ रेसिस्टेन्ट हो, यहाँ हेर्नुहोस् है, देख्नु भएको छ यो, देख्नु भएको छ है।
हजुर, देखेछु सर, देखेछु।
अच्छा।
अब यो के हो, यो सपोर्ट हो तल होइन, यो सपोर्ट हो, यो रेसिस्टेन्ट हो। अब यो रेसिस्टेन्टलाई चाहिँ यो यहाँनिर के भयो, यहाँनिर ब्रेकआउट गर्यो, तर ब्रेकआउट हुँदाखेरि के भयो, यहाँनिर यो फल्स ब्रेकआउट भयो, किनकि यहाँ धागो छ नि त, यहाँ सेलरले थिच्यो, यो ब्रेकआउट फल्स भयो, त्यही भएर यो झरेर हेर्नु कहाँ आयो, एकैचोटि यहाँ आयो, 325मा आयो ब्रेकआउट फल्स होइन। तर तपाईँको यो यहाँनिर के भएको थियो भन्दाखेरि यो ब्रेकआउट फल्स भएर यहाँ तल आएको थियो, तर यसले चाहिँ ब्रेकआउटलाई भ्यालिड गरेको थियो यो क्यान्डलले, बुझ्नु भएन, भ्यालिड गरेको थियो तर टिकेन के, टिकेन, यो आयो, यहाँ आएर कहाँसम्म, यहाँसम्म आयो। अब यहाँसम्म आएपछि यो चाहिँ सपोर्ट भयो, यो सपोर्टमा यो सपोर्ट किनभने यो चाहिँ अर्डर ब्लक एरिया थियो, त्यही भएर यहाँनिर बाई गरियो, यहाँ चाहिँ अर्डर ब्लक एरिया भएको हुनाले यहाँनिर आयो, यहाँ आउने कन्फर्म हो।
ए
अब यहाँनिर बाई गरियो, बाई गरेपछि अब यसको टार्गेट यहीँ हो, हेर्नु टार्गेट यहीँ हो। अब यसले भोल्युमसहित ब्रेकआउट गरेन भने यहाँनिर सेल गरेर निक्ले पनि हुन्छ। भोल्युमसहित ब्रेकआउट हुनुपर्छ। यो 363को पोइन्ट छ नि, यो चाहिँ भोल्युमसहित ब्रेक गरेन भने यहाँ बेचेर फेरि बसे हुन्छ कि, फेरि तलतिर यतातिर आउँछ कि, यो 40तिर आउँछ, यो एरियामा आउँछ कि, अब उयो एरियामा आउँछ।
हजुर।
अब आउने भनेको यो एरियामा आउँछ। यो भोल्युमसहित ब्रेकआउट भयो भने माथि जान्छ, यहाँ एड गर्न सकियो। भोल्युमसहित ब्रेकआउट भएन भने यहाँ एकचोटि बेचेर बसे पनि हुन्छ। अब तपाईँ सबै नबेचे पनि आधी 60% 70% बेचेर यहाँ कुरे पनि हुन्छ कि यो एरियामा।
त्यो जिएलएचले त्यसरी नै ब्रेक गर्न खोजेर नसकेको त्यही रहेछ।
जिएलए चाहिँ हेर्नु न, जिएलए चाहिँ के भएको थियो,
पटकमा ब्रेक गर्न खोजेर नि झरेको थियो नि।
जिएलआई त हामीले बेच्नै पाइएन नि, झरो।
अँ, त्यो त्यही त ब्रेक ठ्याक्कै ब्रेक गराएको थियो नि त त्यसले।
ब्रेक गरेको थियो, झऱ्यो,
ब्रेक हो, ब्रेक गराएको थियो र मैले किनेको हो, अनि फेरि झऱ्यो के।
त्यो फल्स भयो कि। मैले हाई रिस्क लिन्न क्या, तपाईँको एकदम लो रिस्क लिने, बिस्तारै गर्ने होइन, तर दिगो हुने खालको काम गर्ने कि।
हजुर, हो नि, त्यही नै राम्रो हुन्छ।
हजुर
त्यो ताते खाम जल्दै नरम गऱ्यो भने हुन्छ भन्छ नि त्यस्तो।
सरको जस्तो सोच सबैको भनेको छ, त्यही छ, धेरै राम्रो।
मैले सरको एक दिन मात्र टिकटकमा यसो लाइभ बसेको, सरको त यस्तो मजा आयो कुरा, अनि सरले सबै कुराहरूलाई एकदम सफ्ट तरिकाले लिने, मलाई त कस्तो ट्रस्ट भयो कि। अनि मैले अरू अरूको पनि टिकटक त हेर्थेँ, खासै म त्यो केही थिएन। अनि सरसँग त म जुन दिन टिकटकमा ट्याक्क जोडेँ त्यही दिन सरको कुराहरूले मलाई ट्रस्ट गर्यो कि ठ्याक्कै, अनि म पनि जोडिहालेँ होइन सर।